स्वागत छ निश्चल दाइलाई।
Thank you.
So अहिले केमा व्यस्त?
अहिले यो लुट २को एडिटिङ चलिरहेछ, त्यसैमा एकदमै व्यस्त छु।
लुट २ अन the way छ, कस्तो बन्ने छ लुट २? अब हामीले के पाउनेछौँ लुट २मा चाहिँ?
एउटा इन्टरटेनिङ फिल्म दिने कोसिस गरिरहेको छु मैले चाहिँ होइन। अहिलेसम्म एडिटिङमा र हामीले जति काम सुटमा गऱ्यौँ होइन, त्यो हिसाबले हेर्दाखेरि पनि I think it's going to be entertaining र हेर्दाखेरि बोर नलागोस्, त्यति चिज चाहिँ ट्राई गरिरहेको छु।
सुटिङको क्रममा धेरै फोटोहरू होइन, भिडियोहरू आफैले तपाईँले पनि आफै लिक गर्नु पनि गरिसक्नु भएको थियो र मैले सुनेअनुसार होइन निश्चल दाइले चाहिँ सबै खोलेर अलिकति त्यहाँको सस्पेन्स चाहिँ अलिक भङ्ग गरे हो कि भन्ने छ, के हो यो चाहिँ, किन यस्तो गरिराख्नु भएको छ?
होइन, मैले अब त्यति धेरै चिज त केही भनेको जस्तो नै लाग्दैन होइन। अब जतिसम्म देखाउन मिल्ने चिजहरू थियो मैले देखाएको छु होइन। अनि फिल्मको लुकाउनु पर्ने पार्टहरू, अलिकति सेन्सिटिभ चिजहरू चाहिँ मैले अहिलेसम्म त्यसरी बाहिर निकालेको छैन। तर एउटा सिक्वल बन्न लागिसके पछाडि चाहिँ मान्छेलाई केही न केही चिज चाहिँ दिइरहनुपर्छ होइन। त्यो माहौल क्रिएट गर्नलाई पनि फिल्मको बारेमा केही कुरा होस् भन्नलाई पनि दिइरहनुपर्छ भनेर चाहिँ खास मैले दिएको। र फेसबुकबाट चाहिँ म लाइभ गएको थिएँ त्यतिखेर होइन। त्यो चाहिँ बाहिरतिर भइरहन्छ, नेपालमा त्यति धेरै देखिँदैन। तर मैले पनि यसो ट्राई गरेको थिएँ, राम्रै भयो जे होस्।
भ्युअर्स राम्रो कमायो।
हजुर, भ्युवर्सहरूकोबाट चाहिँ फिडब्याक पनि राम्रो आएको थियो। अब कतिले भन्नुहुन्छ कि लाइक अहिले नै कति चिजहरू देखाइदिनु भयो भन्ने कुराहरू, नडराउनुहोस्, ढुक्क भएर बस्नुहोस्, फिल्ममा त्योभन्दा धेरै नै छ।
ल, लुट २ लुटको सिक्वेलैको रूपमा हामीले लिन सक्छौँ।
हजुर, एकदम। पहिला कथा जहाँबाट सिद्धिएको थियो त्यही पात्रहरूको अहिलेको अवस्था के कस्तो छ भन्ने त्यही त्यहाँदेखि नै सुरु हुन्छ फिल्म चाहिँ।
लुटको जुन ब्रान्ड त्यसको युज गरेको भन्ने पनि हुन्छ होइन। अब धेरै फिल्म हामीले सिक्वेल हेर्न सक्छौँ र त्यसमा चाहिँ जुन सिक्वेलको रूपमा हामीले हेर्नुपर्ने थियो त्यो मिट खाँदैन होइन, जुन झुकिरहेका पनि छौँ दर्शक। लुटमा चाहिँ त्यो हामी झुक्किन्छौँ कि के?
झुक्किनै हुन्न जस्तो लाग्छ। यो सिक्वल सही अर्थमा नै सिक्वल हो होइन, नत्र कथा डिफ्रेन्ट भइदिएको भए सायद म त्यो नाम पनि राखिदिन्थेँ होला। किनभने कथामा कन्फिडेन्स भयो भने सायद अगाडि सक्सेसफुल भएको फिल्मको सहायता लिइरहनु पर्दैन होला। अनि यो चाहिँ अब तपाईँ फिल्म हेर्दाखेरि पनि र इभन ट्रेलर आउँदाखेरि पनि सायद त्यसले पनि हिन्ट दिन्छ कि यो चिज चाहिँ पहिलाकै कथावस्तु कन्टिन्यू रहेछ भन्ने किसिमको चाहिँ फिल आउँछ। सो झुक्याउने केही काम भएको छैन।
समय चाहिँ किन लाग्यो लुटको लागि?
मेन त कथा नपाएरै हो मैले होइन। अब पहिला लुट एडिट हुँदाखेरि नै मैले अर्को यसको सिक्वल केही गरी फिल्म चल्यो भने चाहिँ यसको सिक्वल पनि बनाउला भनेर त्यतिखेर कथा लेखाएको थिएँ। तर लुट रिलिज भइसके पछाडि जसरी चल्यो त्यो हेरेर चाहिँ फिल्म जुन लेखेको थियो त्यो स्क्रिप्ट आफैलाई नै पुग्छ जस्तो लागेन मलाई। अनि मैले खोजिरहेको चाहिँ एउटा हाम्रै समाज वरिपरिको केही घटना भेटौँ, अनि त्यो चिजलाई लगेर म एउटा फिक्सनल वेबाट एड गरेर चाहिँ, तर त्यही हो कि त्यो फिल्म हेर्दाखेरि हाम्रै समाजको केही कुनै पाटो देखे जस्तो लाग्नु पऱ्यो, त्यो चिजमा मैले फोकस भएर बसिरहेको थिएँ। र कथा यो के अरे भूकम्प पछाडि जुन अवस्था आउँदै गयो र नाकाबन्दी पनि हामीले फेस गऱ्यौँ भने त्यो टाइमको चिजहरूमा चाहिँ एउटा कथा भेटेँ हो मैले होइन। अनि त्यही चिजलाई चाहिँ आफ्नो वेबाट इन्टरप्रेट गरेर चाहिँ स्क्रिप्ट लेखेको। अनि त्यस पछाडि मात्रै चाहिँ यो सिक्वल बनाउनुपर्छ भनेर सुझेको, नत्र बनाउँछु बनाउँदिनँमा चाहिँ म त्यति कन्फिडेन्ट थिएन अगाडि चाहिँ।
अब चाहिँ रिलिजको क्रममा पनि छ,
यो फागुन 13 गते हो रिलिज चाहिँ।
के छ अब एक्साइटमेन्ट लुट २को?
एक्साइटमेन्ट त मलाई त त्यति साह्रो के एक्साइटमेन्ट हुनु होइन। अब हेर्न खोज्ने मान्छेहरू जो इन्ट्रेस्टेड हुन्छ उहाँहरूप्रति उहाँहरूले चाहिँ कतिको एक्साइटमेन्ट राख्नुहुन्छ। जति धेरै एक्साइटमेन्ट भयो मलाई त्यति धेरै च्यालेन्ज हुन्छ, त्यति धेरै गाह्रो हुन्छ खास भन्ने हो भने। र त्यो चिज मेन्टेन गर्नलाई सुटिङको काम भइसकेको छ। अब एडिटिङमा गएर हामीले त्यसलाई अझ एनहान्स कति गर्न सक्छौँ भन्ने कुराहरू हेरिरहेको छु। सो होपफुली एउटा डिसेन्ट फिल्म दिने कोसिस गर्छु। फेल भयो भने पनि केही छैन, अर्कोचोटि फेरि अर्को राम्रो बनाउने कोसिस गर्छु। I will try my best. Upcoming project त मैले अब स्क्रिप्टहरू हेरिरहेको छु होइन। हुन त मैले अब दिमाग खराब भनेको नै लुट पछाडि नै त्यो फिल्म गर्छु भनेर भनिरहेको थिएन, तर त्यो स्क्रिप्ट नै नाम जस्तो भइरहेछ होइन। जति गरे पनि चित्त नै बुझ्दैन। अनि त्यो सँगसँगै मैले दिमाग खराब पनि सँगसँगै स्क्रिप्ट लगिरहेको छु, प्लस अरू एक दुईवटा स्क्रिप्ट अरूले लेखेको स्क्रिप्टहरू पनि हेरिरहेको छु। अनि त्यो पनि अब सायद एउटा चाहिँ मलाई मन परेको छ होइन, त्यो चिजलाई म अलिकति मोडिफाई गरेर आफ्नो हिसाबले बनाउँछु होला त्यसलाई। अब लुटको त काम यथावत जारी नै छ। अब त्यो चिज हेर्दै जाउँ के हुन्छ, कोसिस गर्दैछौँ। एडिटिङमा हेर्दाखेरि रमाइलो, आफैलाई रमाइलो लागिरहेछ होइन। So if I am enjoying it, I hope people will watch it in theatres, they also enjoy it भन्ने सोच चाहिँ छ अलिअलि। Let's be hopeful. Thank you so much.